शैलेन्द्र गिरी, सिद्धिचरण नगरपालिका 12। यो बाँदरले हाम्रो अहिले नै यो बिरुवामै मकै चपाएर केही छैन। यसो कसरी चाहिँ यो क्षतिपूर्ति पाइन्छ पाइँदैन, नपाए हामीले के खानु, जम्मै खाइसक्यो मकै बाली जति एउटा केही जम्मै बारेर अब त घर घरमा पस्न लाग्यो हजुर। यसको क्षतिपूर्ति पाउनको लागि जिल्ला प्रशासन कार्यालयमा दिनु कि पुलिसको सिफारिस सहित जाने हो कि फेरि पुलिस ल्याएर यहाँ खेतबारीमा देखाएर अनि रिपोर्ट लेखाएर लगेर निवेदन गर्नु हो कि केही थाहा भएन हजुर।
तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाका शाखा अधिकृत फणिन्द्र कटुवाल।
जिल्ला वन कार्यालयले अथवा वन डिभिजन कार्यालय छ, त्यो कार्यालयले चाहिँ यो जङ्गली जनावरहरूबाट भएको क्षति यकिन भएपछि त्यो क्षतिका आधारमा केही क्षतिपूर्ति दिने व्यवस्था पनि डिभिजन वन कार्यालयसँग छ र त्यो डिभिजन वन कार्यालयसँग सिद्धिचरण नगरपालिकाले पनि समन्वय गरेर उहाँको क्षतिपूर्तिका लागि उपलब्ध गराउने व्यवस्था गर्थ्यो र उहाँले नगरपालिकामा आएर सम्बन्धित वडा कार्यालयमा पनि उहाँले गुनासो राख्न सक्नुहुन्छ र सिद्धिचरण नगरपालिकाको कार्यालयमै आएर उहाँले गुनासो राखिदिनु भयो भनेदेखि हामीले उहाँलाई सहजीकरण गर्थ्यौँ क्षतिपूर्तिका लागि के गर्ने भनेर। सीआईएन मार्फत चाहिँ उहाँले यो जानकारी पाउनुभयो र नगरपालिकामा आउनुभयो भने उहाँलाई क्षतिपूर्ति कसरी पाउने, कहाँ उजुरी गर्ने र कागजात के प्रमाण राखेर पेश गर्नुपर्छ भन्ने कुरा हामी उहाँलाई सहजीकरण र समन्वय गर्छौँ।
नमस्कार, म भरिलाल खड्का, रुकुम पूर्व सिस्ने गाउँपालिका 2। म एक्सकाभेटर चालक हो, अपरेटर। अनि मैले जनकपुरबाट लाइसेन्स बनाएको छु, 5 वर्ष पुग्यो। मैले रिन्यू गर्न सम्बन्धित बनाएकै ठाउँ जनकपुर जानुपर्छ कि अन्य ठाउँबाट हुन्छ, यसको चाहिँ जानकारीको लागि।
तपाईको जिज्ञासालाई मेटाउँदै हुनुहुन्छ यातायात व्यवस्था विभागका सहायक सूचना अधिकारी भानुभक्त जोशी।
हजुरले सिस्टमबाट नयाँ सिस्टमबाट गर्नुभएको भए भने जुनसुकै ठाउँमा पनि गरिदिनुहुन्छ। अब त्यो कुरा हजुर त्यो बेला इन्ट्री हो भने चाहिँ अब बिचमा नक्कली लाइसेन्सको केही कुरा आयो, त्यो भएर गर्नलाई अप्ठ्यारो मान्नुहुन्छ। जुन ठाउँमा जानुभयो, जुन ठाउँबाट इस्यु भएको त्यो ठाउँमा गयो भने सजिलै हुन्छ। यतैबाट पनि हुन्छ। अब कतिले चाहिँ अरू ठाउँबाट इस्यु भएको त्यो प्रकार इन्ट्री भएको लाइसेन्सहरू चाहिँ अब नक्कली हो कि भन्ने तरिकाले चाहिँ सोचेर अब गरिदिनुहुन्न। हजुर, सम्बन्धित जनकपुरबाट भएको छ भने मध्य प्रदेशमा जानुभयो भने चाहिँ सजिलो हुन्छ।
तपाईको पनि कुनै समस्या वा विचार भएमा हामीलाई जुनसुकै बेला तपाईको आवाजमा रेकर्ड गर्न सकिने हाम्रो आईभिआर नम्बर ०१ ५२ ६८ ६४६मा फोन गर्न सक्नुहुनेछ। हामी सरोकारवाला निकायबाट जवाफ लिनेछौँ।